है त्यत्रो झन् नाच्दियो यार, पच्यात्तै नाच्दियो तल झन् पच्यात्तै नाच्दियो त्यो रोडमा क्या।
ल ल। हो। ल।
यहाँ नि ठिक्क त नाच्यो पुग्ने गरी। ए त्यो गाली लुग्यो चारीले देखेर ताराको माटो मैनाको मायालाई देखे गर्ने कि। शीत झरेछ क्या, शीत त्यहाँबाट चुया छ कि पानी जस्तो।
उनी हुन् मुखले मादलको जस्तै आवाज निकाल्ने हेमराज भुजेल।
यसो गर्यो, यसो के अन्त यस्तो गरेर।
प्रायले उनलाई सुस्त मनस्थितिको भने पनि उनीभित्रको अथाह बोल्ने कला, गाउने तथा नाच्ने कलाले उनी प्रख्यात भएका छन्।
ल है त, यसो के, यसो के। वनमा करा छ तिमी उता म यता जान त तर छ तर बिराइन आउन सम्झ माया गर छ भन्ने त्यो। तिमी उता म यता जान त तर छ तर बिराइन आउन सम्झ माया गर छ। मुङ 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 मुङ।
तनहुँको विकट गाउँ आर्थुम्काको विपन्न परिवारका यी हेमराज यसरी भुइँमा सुत्छन्। हेमराज, गुड मर्निङ। उठ्नुभयो?
यसो के।
उनको भाउजूले दाई छोडेर अर्कै विवाह गरिन्। दाईका दुई सन्तान पनि चिसो भुइँमा यसरी पातलो कपडा ओढेर रात बिताउँछन्। दर्शकवृन्द, यो हामीले सहयोग गरेको एउटा चामलको बोरा मात्रै हो। यो घरमा उहाँहरूको खासै केही छैन, अन्न पानी खासै, र यो खालको स्थितिमा उहाँ बस्नुहुन्छ। हेमराजको मादल रहेछ, हेमराजको ओछ्यान हो यो, तपाईँले देख्न सक्नुहुन्छ, भुइँमा सुत्नुहुन्छ। अनि यता हेमराजको बुवा सुत्ने ठाउँ, बुवा मम्मी। भेर्नु त एकचोटि भेर्नु त। हो
कहाँ राख्ने?
हो, काँधमा हो।
कता?
हो, लाउनु त।
कहाँ?
त्यहाँभित्र।
ए धन्दै।
गुड।
मैले त यतै राख्छु नि, यसो गरेर।
ए आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला जो मुखले मादल बजाएर भनौँ अथवा गीत गाएर भाइरल हुनुभएका हेमराज भुजेलको गाउँमा रहेका छौँ। तनहुँ जिल्लाको आर्थुम्का भन्छ यो, बन्दीपुर गाउँपालिकाभित्रको भुजेल टोल र एकदम दुर्गम ठाउँ, विकट ठाउँ र एकदम निम्नवर्गीय व्यक्तित्वहरू यहाँ बस्नुहुन्छ र यहाँ धेरै कथाहरू लुकेका छन्। यहाँ सरकार पारीको गाउँ भनौँ अथवा एक हिसाबले सरकारको आँखा नपुगे जस्तो हामी देख्न सक्छौँ यहाँ। र विशेष गरी हेमराज भुजेलको घरमा उहाँको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, स्क्रिनमा देखिरहनु भएको छ। सँगसँगै हेमराजको जेठो दाई अहिले बाहिर विदेशमा हुनुहुन्छ, उहाँको श्रीमती पहिला जानुभएको छ र छोरा एकजना यहाँ हुनुहुन्छ, छोरी अलि ठुलो हुनुहुन्छ, कता जानुभयो। जे होस्, हामी उहाँहरूको बुवासँग कुराकानी गर्दैछौँ, आमासँग, र सँगसँगै हेमराज पनि हुनुहुन्छ। नमस्कार बुवा।
नमस्कार।
हजुर आमा नमस्ते। हजुर हजुर।
नमस्ते।
नमस्ते हेमराज।
नमस्ते।
नमस्कार।
नमस्ते।
नमस्कार।
नमस्ते।
अनि लाइट बोक्नु भएको छ दिउँसै?
बोक्ने हो।
दिउँसो त चाहिँदैन,
हामी के त्यो राति त्यो घाम पस्ने बेला।
रातिको लागि बुवा के छ पोहोर हामीले जुन तपाईँको घरमा आएर अन्तर्वार्ता लिएका थियौँ होइन, त्यसपछि धेरै मानिसहरूले हेर्नुभयो, धेरैले राम्रो भन्नुभयो कला उहाँको होइन, तपाईँहरूको दुःख देखेर धेरैले मन दुखाउनु भयो, सहयोग गर्न खोज्नुभयो, तर लकडाउनले गर्दा मिलेन है, कोरोना आयो त्यसबेलै।
हजुर। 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 हजुर।
त्यसपछि मान्छेहरू को को आए त यो बिचमा? धेरै आए?
त्यसपछि के अरे कति दुई पटक।
आयो। पोखराबाट आउनुभयो, सत्तरबाट आउनुभयो, अनि त्यहाँदेखि त आएको छैनन् कोही।
पोखरा विभिन्न ठाउँबाट आउँदा के के सहयोग गर्नुभयो त?
खै त्यो अहिले के सहायता गरेका छैनन्, उसलाई एकवटा लुगा फाटा ल्याइदिनु भएको छ।
ए हजुर।
अनि के के त्यो अरू त के सहायता गरेन, एक पोको चामल ल्याइदियो।
हजुर। चामल। ए ल बुवा यता हेर्नु त, अब ल कुरा गरौँ तपाईँको परिवारको स्थितिको विषयमा जानकारी गराउनुहोस् न।
हजुर।
कति छोरा छोरीको कता कता हुनुहुन्छ?
त्यही त बाबु, अब एउटा छोरा त्यो अब जेठा छोरो विदेश छ के अरे, अनि अरू अब छोरीहरू 3 महिनामा, अब 3 महिने हो, आफ्नो आफ्नो गटो लाग्यो के अरे, गइसक्नुभयो
बिहे बारी गरेर गइसक्नुभयो। दुई भाइ छोरामा जेठो छोरो विदेशमा, कुन देशमा हुनुहुन्छ?
विदेशमा। हजुर,
साउदी।
साउदी।
कति कमाउनुहुन्छ?
अब थोरै रहेछ बाबु, सेलरी थोरै रहेछ उसको
त्यही कमाइ नभएर बारा घर आउनु सकेको छैन,
ए त्यही भएर घर आउन पनि समस्या छ।
समाज।
समस्या भएर।
ए
अब स्कुलमा रहेछ ऊ, स्कुलमा रहेछ ऊ, के अरे
ए दुःख छ।
बाहिर निस्किनु नपर्ने, काम त सजिलो रहेछ, सेलरी थोरै।
ए ए आमा, अनि जुन अहिलेको स्थितिमा भनौँ होइन, घर परिवार तपाईँहरूको जग्गा पनि धेरै छैन होइन,
छैन छैन,
हजुर,
उब्जनी भएकोले पनि खासै खान पुग्दैन,
पुग्दैन पुग्दैन,
पुग्दैन बाबु।
कसरी निर्वाह गर्नुहुन्छ त?
अब क्या भने अब जसो भए नि अब भोक्ता बस्नु भएन, परमा अर्मा त गर्नै पर्यो क्यारे है।
परमा हजुर
अब बाले सक्दैन, अब म आफै भए नि कुल्ली काम भए नि गर्नु पर्यो।
पर्यो।
अब खाना त खानै पर्यो, बच्चालाई त पाल्नै पर्यो क्यारे, भोको राख्नु भएन।
अन्त नि भएन।
अब बुवाले
बुवाले सक्नुहुन्न है?
हजुर,
सक्नुहुन्न।
कति वर्ष हुनुभयो बुवा तपाईँ चाहिँ?
म 65 65।
65 हुनुभयो। आमाले के के काम गर्नुहुन्छ त हजुरले चाहिँ?
म त त्यही कुल्ली काम गर्ने बाबु, पानी भरिदिने, इँटा दिने, बलुवा बोक्ने, ज्यामे काम।
ज्यामे काम
कहाँ कुन कुन ठाउँ जानुहुन्छ? यतै कि?
टाढो जान्न, यो गाउँमा मात्रै हो नि।
ए गाउँमा।
गाउँमा
कति कमाउनुहुन्छ त दिनमा, काम गरेको दिनमा?
दिनको 500 दिन्छन् क्यारे बाबु, अब कति हुन्छ र, अब हुँदैन,
हरेक दिन त काम हुँदैन क्यार।
हरेक दिन काम हुँदैन बाबु, त्यहाँ
कहिले हुन्छ कहिले हुन्न त्यस्तै।
ए त्यही त नि है। अब हाम्रो हेमराजलाई चाहिँ के रोग छ खास?
त्यसको अब त्यही ढल्ने रोग, छ्यारोग भन्छन् क्यारे है, छ्यारोग भन्छन्।
छ्यारो
महिनाको कति सयको औषधि खुवाउनुहुन्छ, कति पैसा लाग्छ?
महिनामा 500 रुपियाँ लाग्छ यसको।
लाग्छ है?
महिनै पछि लाग्छ बाबु।
ए अनि कसरी जुटाउनुहुन्छ, पैसा पुगिरहेको छ औषधि खुवाउन?
अब साबत यताउता खोजेर भए दबाई त ल्याइदिनै पर्छ क्यारे यसलाई। अब दबाई नखुवाए ढलेर कहाँ मर्छ कि कहाँ हिँड्छ कि भन्ने डर भइरहेछ है।
टुटाउनु भएन।
अनि साबत यताउता आफ्नो पासमा नभए पनि खोजमिल गरेर त ल्याउनै पर्यो क्यारे।
हजुर त्यही त, विदेशमा केही कमाउँछु भनेर जानुभएको छोरा
हजुर
छोराले
उतै अड्किनु भयो होइन,
हजुर,
भएको छ त नि।
भने जस्तो पैसा छैन।
छैन।
कस्तो कुरा खेल्छ बुवा मनमा?
हजुर
कस्तो कुरा खेल्छ तपाईँको मनमा? कस्ता कस्ता भनौँ न, के सोच्नुहुन्छ?
हजुर। बाबा यता अब के अरे दुःख छ के अरे, अनि अब के अरे जम्मा दुईवटा इखल गोरु छ, त्यसकै धन्दा छ के अरे, अनि अरू अनि त्यहाँदेखि त्यो यताउता गर्ने, आफूले सकेकोलाई यसो सघाउने बुढी माउलाई, त्यही हो बाबु।
हजुर। ए अनि बुवाको चाहिँ जुन पोहोर आउँदा बिरामी हुनुहुन्थ्यो, अहिले के छ त आमा उहाँ हजुरको श्रीमानको स्वास्थ्य स्थिति?
खै पहिलाको भन्दा त ठिकै छन् क्यारे। त्यो पेटको डल्ला हरा छैन, त्यो पेटमा क्याको गाँठा निस्क्यो कुन्नी।
यो पेटको
ए
अब अपरेसन गर्नुपर्छ भन्थ्यो क्यारे ऊ मणिपालमा। अब आइदियो, घर आएर फेरि त्यो पेटमा डल्ला देखाएको थियो।
त्यही त नि, अब घर सम्हाल्ला भनेर बिहे गर्नुभएको बुहारीले छोडेर जानुभएको छ होइन?
हजुर हजुर,
गइहाल्यो। त्यो भयो नि बाबु, 2-3 वर्ष नापो लाग्यो, 2 वर्ष पुरा भयो।
कति भयो छोडेर जानुभएको? त्यही त, बालबच्चाहरू दुईजना हुनुहुन्छ,
हजुर,
हजुर।
कसरी पाल्दै हुनुहुन्छ त
त्यही
ए यस्तै बाबु, अरमा परमा पढ नानी बाबु भनेका छन् क्यारे।
शिक्षा दीक्षा?
अब त्यतै स्कुलबाट नि अलिअलि सहायता, कापी कलम यताउता लुगाफाटा ल्याइदिन्छ सबैलाई।
दिन्छ,
कुन स्कुल पढाउनुहुन्छ? यहाँ नजिकै स्कुल छ?
यहीँ उ त्यो स्कुल बाबु, टाढो त
यहीँ नै
ए ए
पढाउनु छैन। भर्खर 1 र 2मा छन् यी दुई बहिनी, अब कहाँ जाने।
3मा छ दिदी, दिदी चाहिँ
ए ए ए जेठो छोराले के भन्नुहुन्छ त फोनमा?
अब फोनमा क्या गर्ने बाबु, अब मम्मी बाबा बाबु नानी सन्चै छ भन्छ, सन्चै छ भनेको छु। अनि मलाई नि 2-3 महिना अब छुट्टी भनेको छ आमा, म घर आउने कसरी हो, अब पैसा ऋण कसरी तिर्ने हो भनेको छ। मैले बाबु आउन त आऊ, किन त बसिरहने, कमाइन समय किन बस्ने, आऊ घरै आऊ, ऋण भन्ने कुरो बाँचुन्जेल तिरौँला, आएर यताउता हानि गरेर विदेश जान्छ भने गएर तिर्ने नि त छोरो आऊ भनेको छु क्यारे।
जसो तसो जसो तसो।
ए ऋण पनि तिरेको छैन तपाईँहरूले?
अब 2-3 महिना तिरेको छैन बाबु।
कति छ, के के को ऋण छ तपाईँहरूको?
त्यो छोरा जाने ऋण छ बाबु, यो घर बनाउने ऋण छ।
छोरो गएको कति भयो?
भयो नि 5 वर्षमा लाग्यो।
5 वर्षमा नि उहाँ जानुभएको ऋण तिर्नु भएको छैन?
बाकै छ अब पैसा उसको स्यालेरी थोरै छन् रे, घर भाडो सकिएन।
त नि कसो भएको छ कसो भएको छ
ए
बा बिरामीको ऋण नि तिर्नु पर्यो उही छोराले।
बुवा बिरामी भएको, घर बनाएको, उहाँ गएको भनेपछि तपाईँहरूको जम्मा ऋण कति छ?
ऋण भन्ने कुरो छोराको अझै 2 लाख जति होला बाबु। यो घर बनाएको अब यत्रो 3 लाखले नि भेटौँ नभेटौँ भएर बनाएँ। अब त्यो
कति छ त बुवा ऋण जम्मा?
छ नि बाबु ऋण। अब उता दमौली किस्ता झिकेर ल्यायौँ 60,000, त्यही ऊ सिमन्तेहरू यताउता ल्यायौँ। त्यो होइन
के को किस्ता? भूकम्पको?
होइन, त्यो अर्को
किस्ता खेलेको क्या बाबु, ब्याङ्क किस्ता।
ए ब्याङ्कसँग, ब्याङ्कको किस्ता।
ब्याङ्क।
ऋण लिनुभएको?
हजुर,
जम्मा 3 किस्ता तिरेको छु। अब पोहोर मङ्सिरमै सक्नुपर्ने, अहिलेसम्म सकेको छैन।
ए
जम्मा 3 किस्ता तिरेर बसिरहेको छौँ हामी त, यस्तो भइरहेको।
के भन्छ त ब्याङ्कले?
आउँदै गर्छ छैन। अब के गर्ने अहिले भन्छु, ल ल आमा ल ल भन्छ जान्छ। अस्ति नै आएको थियो अरे, मलाई भेटिएन। गयो ताल चाँचो लाउँछु भनेको छ अब आएर।
ए ए ए ए घरमा
हजुर 3 किस्ता मात्रै तिरेका छन्, 60,000को ऋण
कति तिर्न बाँकी छ अरे ब्याङ्कमा?
छ नि बाबु। 60,000 जम्मा 3 किस्ता 6-6 हजार तिरे, अझै बाँकी नै बियाज नै पाक्यो रे, 12,000 बियाज पाक्यो भन्नु
ब्याज तिर्नु पर्दो रहेछ क्या बाबु।
ए घर नै लिलाम गर्छु, चाबी लगाइदिन्छु भन्ने चाहिँ गर्छ, थर्काउँछ।
भनिरहेको छ।
हजुर,
12,000 बियाज पाक्यो हामीले।
बिहान मात्रै
ओहो,
के गर्ने बाउ बिरामी, म एक्लैले के गर्ने।
त्यही त।
छोराको आशा पनि ऊ पनि अब के गर्ने, अब उहाँको जागिर थोरै छन्, घर आउनु विचार गरिरहेको छ, पैसा छैन।
हेमराजले के कसो केही सहयोग गर्नुहुन्छ हुन्न?
खै हेमराजको त यता तपाईँहरूले थाहा छ क्यारे, घरमा काम यस्तो यो गर्दैनन्, यतिकै हिँड्ने डुल्ने हो, कहिलेकाहीँ पानी ल्याइदिन्छ, त्यति हो, अरू काम गर्दैन।
पानी भर्छ।
ल्याइदिएन त छोरा भन्दामा पानी ल्याइदिन्छ अलि
पकाए पकाएमा भन्छु, पैसा माग्छ फेरि मसित,
अरूको काम गर्नु जान्छ।
के को पैसा दिने मैले,
ए
त्यो
के पानी ल्याउनु त मलाई चाहियो मम्मी भनिहाल्ने।
माटो मुछ्दै दिन्छ।
अनि कहिले 3 दिन 4 दिन हराएर आउँछ क्या।
ए अनि बुवा मम्मीलाई हेल्प गर्नुपर्छ नि त हेमराज, होइन?
बस्दा बस्दा यता पो कारा छ,
हिँडेर सहयोग गर्नुपर्छ।
उन्ना त अर्को कुरा उता जाने
बस्दा यता पो कारा छ, यता त नि यता।
होइन, यो तलको कुरा
ए ठिकै छ। बाबु के छ, नाम के हो तिम्रो
भन त
भन त? हजुर, रोसित, रोसित भुजेल।
रसिद।
ए त्यही त, तपाईँको नाति नातिनाहरू होइन पनि पाल्नै पर्यो, छोरा कान्छो पनि पाल्नै पर्यो
हजुर
पऱ्यो
पऱ्यो नि त
होइन, जेठो छोरालाई पनि अब ऋण छ, कसरी आउने होइन?
आउने
त्यही भएर
अनि कसरी चाहिँ अब फेरि ब्याङ्कले घरमा चाबी लगाइदेला कि भन्ने डर छ।
डर छ।
डर छ, त्यही त
के छ त बुवा, कसरी अब टार्नुहुन्छ?
अब त्यही त बाबु, अब कसरी तान्ने, अब के गरेर अब गर्ने भइरहेको छु नि त बाबु।
त्यही टेन्सन भएर
ऋणको टेन्सन हुन्छ हुँदैन?
त्यही अब किन नआउनु बाबु।
त्यही त। के खेल्छ त कुरा मनमा बुवा?
त्यही त अब के अरे यस्तो यस्तो तिर्नु छ, यस्तो यस्तो तिर्नु छ अनि भन्छु के अरे, मनमा त्यही खेल्छ क्या बाबु।
बाबु त्यही भए
अब आफूले सकेको छैन।
साहु आएर आफ्नो सबै साथी नजिक भिजिट गर्छन् कि अलिकता शर्म नि हुन्छ।
हजुर।
यसो चिन्या दाजुभाइसित है हामी यसरी बस्छ नि, साहु आएर है ल्या मलाई यस्तो यस्तो भने त हाम्रो नि बिजोत जान्छ भन्ने चिन्ता भइरहेको छ नि।
ओहो हजुर। आदरणीय दर्शकवृन्द, आफ्नो कला भनौँ, नाचेर गाएर मुखले मादल बजाएर दुनियाँलाई, सारा संसारलाई, आम दर्शकवृन्द, लाखौँ दर्शकवृन्दलाई रमाइलो प्रदान गर्ने हाम्रो हेमराज भुजेलको घरको पीडा तपाईँले देखिहाल्नुभयो, बुझिहाल्नुभयो। र घरको पीडा, उहाँहरूको यस्तो परिस्थिति छ, यति दुःखमा हुनुहुन्छ। यहाँहरूले थोरै थोरैबाट भए पनि आफ्नो सहयोग गरिदिनु भयो भने यो घरको दुःख उहाँहरूलाई केही सहयोग हुनेछ। हामीले कोरोना अगाडि पहल त गर्न खोज्यौँ तर बिचमा सकेनौँ। र आदरणीय दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र वास्तवमा यो घरको स्थिति, यहाँका जुन हेमराज भुजेल सारालाई हँसाउनुहुन्छ, रमाउनुहुन्छ, तर उहाँभित्रको पीडा, उहाँको घरको बुवा मम्मीको पीडा, यो अवस्थामा हुनुहुन्छ उहाँहरू।
हजुर
र आज पनि आमालाई त्यहाँ मेला हिँड्नलाई हतार भइसकेको छ काम गर्नलाई। थोरै कुराकानी हामी गरेर बिदा हुन्छौँ। र आमा के भन्नुहुन्छ आम दर्शकलाई? तपाईँहरूको आफ्नै ब्याङ्क खाता साता त्यस्तो केही छैन है?
ब्याङ्क खाता खोलेको छैन बाबु। यी हेमराजकै त्यो अपाङ्गको भत्ता पाउँछन् रे भनेर ब्याङ्कमा त गएर खाता त खोलिदिएको छु, पैसा पाएको छैन।
त्यो खाता नम्बर छ तपाईँसँग?
खाता नम्बर दिएका छैनन् उनीहरूले।
दिएको छैनन्? ए, तपाईँको यो दर्शकवृन्द, आम दर्शकवृन्द विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो होइन?
हजुर
तपाईँहरूलाई कसरी सहयोग गर्ने त, उहाँहरूले कसरी सम्पर्क गर्न सक्नुहुनेछ त अब होइन? यो भिडियो हेरेर कतिपयले हेल्प गर्न सक्नुहुन्छ।
हजुर।
तपाईँलाई सहयोग गर्न चाहनुहुनेहरूले तपाईँलाई भेट्न चाहनुभयो भने कसरी, तपाईँलाई सम्पर्क गर्न खोज्नुभयो भने कसरी भेट्ने, कसरी सम्पर्क गर्ने?
हजुर
त नि त्यही त भएको छ नि बाबु। खै
तपाईँको मोबाइल नम्बर मुखमा कण्ठ छ कि छैन आमा?
मोबाइल नम्बर
हजुर।
मेरो 1514 रे बाबु।
ए हजुर, एनसेलको नम्बर छ है तपाईँको?
एनसेलको हो।
1514।
1514 0261 हो कि के हो छ क्या
ए ठिक छ आमा, म तपाईँको हेरिदिन्छु। आदरणीय दर्शकवृन्द, यो परिवारलाई विभिन्न ठाउँबाट आफ्नो एक गाँस कटाएर भए पनि, एक हिसाबले साथीभाइ बस्दाखेरि चिया खाँदा सकिने पैसा भए पनि होइन, अलिकति यहाँहरूले दिल खुल्ला गरेर हाम्रो हेमराजको प्रतिभा तपाईँले देखिरहनु भएको छ। हामी फेरि पनि तपाईँलाई यो भिडियोहरू देखाइरहेका छौँ। सहयोग गर्न सक्नुहुन्छ। 9815140261 उहाँको आमाको नम्बर हो, 9815140261। यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यहाँहरूले भने जसरी यो भिडियो राम्रोसँग सेयर गर्नुभयो र आम दर्शककोमा पुगेछ भने हामी आफै पनि उहाँहरूलाई खाता खोल्नको लागि पहल गरिदिनेछौँ, सम्बन्धित ठाउँमा पुर्याइदिनेछौँ, खोलिदिनेछौँ। र जे होस् यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। के भन्नुहुन्छ आमा आम दर्शकवृन्दलाई? तपाईँहरूको जुन कुरा धेरैले हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
मैले बाबु।
हजुर
अब के भन्नु छ र, अब त्यही यताउताबाट सहायता आउँछन् कि अलिअलि है, यस्तै दुःख पीडा भइरहेछन्।
हजुर।
अब छोराको लागि सबै कहाँ कहाँ पुग्यो रे भन्छ सबैले मलाई। ए तिमीहरूलाई सपना देखाएको मात्रै हुन्, उनीहरूले कति कति खाइसक्यो, तिमीहरूलाई त्यतिकै सपना देखाएको भन्ने मान्छे पनि छन् है।
छन्, त्यसो पनि भन्छन् है, कुरा काट्छन्।
त्यसो नि भन्छन् हामीलाई, त्यतिकै तिमीहरूलाई सपना देखाएको मात्रै हो,
कुरा काट्ने मान्छे।
केही हुँदैन, के नै हुनेवाला छैन भन्छन्।
के गर्दैन तिमीहरूलाई, खै के गराछ र, उहाँहरूले कति कति के गरिसक्यो, तिमीहरूलाई त्यतिकै नाटक देखा जस्तो मात्रै हुन् भन्छ के अरे गाउँले कुनैले है, त्यो पनि भनेका छन्।
ओहो, त्यस्तो भन्नेहरू पनि छन्। हजुर हजुर, ठिक छ।
त्यति त्यो भन्ने भयो
आशा गरौँ आम दर्शकवृन्द विभिन्न ठाउँबाट सहयोग गर्नुहुनेछ। हामी आग्रह गर्छौँ फेरि पनि, यो एक हिसाबले भन्ने हो भने दुर्गम ठाउँ, विकट ठाउँमा एक हिसाबले यति राम्रो कला हुनुहुन्छ। उहाँले आफूले कला मेहनत गरेर एकदम भनौँ न यस्तो गर्नुपर्छ भन्दा पनि उहाँको एउटा निर्दोष मनबाट उब्जेको एउटा भावना हो। हेमराज, के भन्नुहुन्छ तपाईँ? आमा बुवाको कुरा सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई बुवा मम्मीको कुरा?
ल भन भन भन, के अझ कुराहरू भन्न? भन भन्न भन त। यो बोलिन बोलिन।
ठिक छ। अनि हेमराज, अनि बुवा मम्मीलाई कतिको सहयोग गर्नुहुन्छ, कतिको काम गर्नुहुन्छ घरमा?
पानी सघाइदिन्छु भन्न, दाउरा बोकेर सघाइदिन्छु भन्न।
हुन्छ, हामी फेरि पनि कुरा गरौँला। आदरणीय दर्शकवृन्द, उहाँसँग हामीले अघि पनि कुरा गरेका छौँ। हुन्छ बुवा, समय दिनुभयो र अन्तिममा के भन्नुहुन्छ तपाईँ,
हजुर बाबु,
के भन्नुहुन्छ?
अब अन्तिममा अब बाबु यो त्यही हो। अब ए अब के भन्ने त बाबु, अब यही
के
घर व्यवहार यस्तो समस्या छ होइन,
मेरो
घरमा यस्तै यस्तै समस्या,
केही सहयोग पाए राम्रो हुन्थ्यो
मेरो होइन,
केही सहयोग पाए हुन्थ्यो जस्तो पनि लागेको छु होइन।
भन्नु न। हो, ठिक छ।
अनि घरमा अब कमाउने भएन, अनि कामहरू हुन्छ त
निर्मलको हो। अब त्यसले लिइजान्छु उसलाई।
हुन्छ, ल ठिक छ। र अन्त्यमा बाबु के छ छोरा, के अरे यहाँको भाइको
भन्नु
ओइ
नाम भतिजो? ठिक छ, नाम त अघि मैले सोधेँ होइन, के भन्नुहुन्छ अनि मम्मीको माया लाग्छ लाग्दैन?
सोध्यो।
भन्न।
बाबु हजुर,
अलि मुख बोल्न,
अलि बोल्न,
ए तेरि यो त यार।
अलि बोल्न,
मम्मीको माया
मम्मीको माया लाग्छ लाग्दैन?
ओइ
लाग्छ लाग्दैन? अलि सुन्या गरी भन्न यार,
तँलाई दे.
अलि सुन्या गरी।
खै त्यो
लाग्छ लाग्दैन अरे?
हुर्रा खेलिरहेको थियो।
बोल्दैनन्, कमै बोल्छन्।
लाग्दैन भने
ए कत्रो थिए यी छोडेर जाँदा?
लाग्दैन। सानै
आमा मैले त
सानै पो थियो,
दुध चाहिँ छोडेको हो,
दुध छोडेकै थिएनन् है?
छोड्यो दुध त छोडेको हो।
हेलो
ए हजुर।
दुध त छोड्यो हो।
त्यही 2 वर्ष
म त त्यो
साढे
नानी
मैले
2-3।
छोरी होइन हौ।
त त्यो सुन्नु न
ल नाम के रे नानी तिम्रो? सनिसा होइन? यता अगाडि आऊ त, अगाडि आऊ,
अगाडि।
यता
ए आखिर आउनु
अगाडि आऊ न।
ओए
लुगा नि लान झापान यताउता
बुबासँग फोनमा कुरा गर्छौ गर्दैनौ? के भन्नुहुन्छ बाबाले? नानी बाबाले के भन्नुहुन्छ?
सन्चै छ, कस्तो छ भन्छ नि त। ल भन त,
अनि
हामीसँग चाहिँ बात नि।
मम्मीले घर छोडेको थाहा छ? त्यति बेला मम्मी कस्तो हुनुहुन्थ्यो याद छ? सानो यता हेर, थाहा छ? मम्मीको माया लाग्छ लाग्दैन तिमीलाई? लाग्दैन?
अलि चर्को बोल्न यहाँ
भन त, मम्मीको माया लाग्छ लाग्दैन?
बोल्न।
अलि बोल्न कस्तो हो
फोनमा पनि बोल्छ उही।
मम्मीसँग नि बोल्छ?
हजुर,
बाबासित
ए बाबासँग चाहिँ?
बाबासँग।
मैले त
अनि नानी तिमीलाई मम्मीको माया लाग्छ लाग्दैन? भन त, कति लाग्छ?
अझै मुख बोल्न
लाग्छ लाग्दैन?
अलि बोल्न,
अब बोल्नु नि
ल बोल्न बोल।
50 घन्टा लाग्ने यार।
ल ठिक छ, हामीले मिलाएर गरौँ।
कसैलाई लाग्दैन भन्छ क्या।
त्यही त है। हस् आमा है त, समय दिनुभयो बुवा, धन्यवाद।
कस्तो हो।
हामी यो कुरा आम विभिन्न ठाउँमा पुर्याइदिन्छौँ है।
हजुर, ल ल, धन्यवाद। हजुर।
ल हस्, धन्यवाद।
मैले चाहिँ तपाईँलाई लाग्छ।
माया लाग्छ?
मम्मीसँग बोल्दा त
कता यता कसले यता छ्याक गरेको के हो यार?
अँ
के त्यो छेवारो हो कि त्यो त्यो होइन क्या, त्यो भाले मुङ्रो होला नि,
के चित्त आयो क्या हो? ए होला,
त्यसले नि छ्याक गर्छ यार।
अँ
छिटो हिँडी जान्छु त्यो त।
भागिहाल्छ होइन।
अँ
ल ल अब गीत गाउँ ल, जाल हानेको गीत।
ए ए ए त्यो यस्तो जाल हानेको।
अँ
ए ल है त, ए पर्खे यसो क्या, यसो यसो सुन्नु न जुन भन्नु खोजेको ल है त।
ल ल म अहिले सुनिरहेको छु।
यसो जरेलीले भन्ने, यसो जरेलीले जलाइन सेती दुबाना धुरु धुरु रोइरहन्छ यो मन, देउला मलाई कुसैको लाली जुबाना भन्ने त्यो। अन्त मिलाउनु आकाशैमा जुन र ताराले, जुन र ताराले, तिमी हामी मसँग हुनाले, जरेलीले जलाइन सेती दुबाना दुरु दुरु रोइरहन्छ यो मन, देउला मलाई कुसैको लाली जुबाना।